नेपाल प्रहरीले चाडपर्व सुरक्षाका लागि देशभर करिब 50,000 सुरक्षाकर्मी परिचालन गरिएको जनाएको छ। नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता प्रहरी नायब महानिरीक्षक विनोद घिमिरेले देशभरका सुरक्षा युनिटले विशेष चाडपर्व सुरक्षा योजना बनाई लागू गरिसकेको र सबै गरेर करिब 50,000 सुरक्षाकर्मी परिचालन गरिएको जानकारी दिनुभयो। भयरहित वातावरणमा चाडपर्व मनाउनका लागि शान्ति, सुरक्षा, अमन चयन कायम गर्न अन्य सुरक्षा निकायसँग समन्वय र नागरिकसँग हातेमालो गर्दै सुरक्षाको प्रबन्ध गरेका छौँ। सम्भावित जोखिम क्षेत्र समेत पहिचान गरी विशेष निगरानी बढाइएको छ, उहाँले भन्नुभयो। प्रवक्ता घिमिरेका अनुसार आवश्यकताका आधारमा ड्रोन र तालिम प्राप्त कुकुरको पनि प्रयोग गरिनेछ भने सादा पोसाकमा प्रहरी परिचालन हुनेछन्। काठमाडौँ उपत्यकामा मात्रै 6000 भन्दा बढी सुरक्षाकर्मी परिचालन हुने र आवश्यकता अनुसार थप जनशक्ति परिचालन हुने गरी तयारी गरिएको छ। मुख्य गरी सवारी साधनको आवागमन सहज बनाउने तथा चाडपर्वमा हुने भेला जमघटमा मदिरा खाएर होहल्ला, झगडा गर्ने तथा चोरी तस्करी लगायत आपराधिक घटना बढी हुने भएकाले त्यसतर्फ विशेष निगरानी गरिएको प्रहरीले जनाएको छ। यस्तै कालोबजारी र तोकिए भन्दा बढी सवारी भाडा लिने लगायत गतिविधिको पनि निगरानी भइरहेको प्रहरीले जनाएको छ।